दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी विविध क्रियाकलापलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पूरा हुँदै झापाली किसानको पानी प्रतीक्षा। अब देशमा टोपी चिन्ने कि टाई चिन्ने, गाई चिन्ने कि गैंडा चिन्ने, फाटेकै कपडा किन्नेलाई चिन्ने कि फाट्दा पनि किन्नै नसक्नेलाई चिन्ने, दामका लागि हलमा हँसाउनेलाई चिन्ने कि काम गरेर घरमा हाँसो ल्याउनेलाई चिन्ने, परको पानी नहरबाट ओर ल्याई हरियालीमा हर्ष देखाउनेलाई चिन्ने। इलमी हातले इलामको सिद्धि खोलाको खोलखोलै बगेको पानी झापा झारेर भूमिलाई हराभरा पार्ने सपना अब साकार हुँदैछ। खोलामा त्यसै लहरिएको पानी अब पहरा नघाएर फाँटमा ल्याइएको छ। परिश्रमी हात र आधुनिक प्रविधिले गर्दा पहरा काटेर नहर बनाइएको छ। तारे भिर माथिबाट पानी बगाइएको छ। खतरामा पनि चमत्कार गरिएको छ। पहिरो जाने ठाउँमा पक्की संरचना बनाई नहरमा निरन्तर पानी बगाउने बलियो व्यवस्था गरिएको छ। अब भूकम्प आओस् कि पहिरो जाओस्, प्रवाह छैन। नहर खन्ने खण्डमा 8 किलोमिटर चुरेको चट्टान भए पनि त्यसको कठिनाई अब पराजित भएको सिंचाई विकास डिभिजन कार्यालय झापाका प्रमुख ईश्वरी प्रसाद तिवारी बताउनुहुन्छ।
उहाँहरूको चासो चाहिँ छ, तर के भने हामी पानी उहाँहरूको खेतमा अहिलेसम्म पुर्याउन नसकेकोले अझै पनि उहाँहरूलाई अलिकति डाउट हुने, शङ्का हुने कारण त एक किसिमको छ। तर पानी कन्टिन्यू आइसकेको भएर उहाँहरू विश्वासमा हुनुहुन्छ। अहिले धेरै एक्टिभ भएर जनताहरू लागिराख्नु भएको छ र अबदेखि पानी चलिसकेपछि उहाँहरू यो मर्मत सम्भारका केही समस्याहरू आफै सल्टाउनुहुन्छ। तर यस्तो जियोलोजी छ कि उहाँहरूको क्यापासिटीभन्दा बाहिर गयो जाने स्थिति बेला बेलामा सिर्जना हुने भएकोले हामीले त्यसलाई केही सपोर्टहरू 5-6 वर्षसम्म गरिराख्नुपर्ने अवस्था देखिन्छ।
22 किलोमिटर मुख्य नहर निर्माणको काम सकिएकाले अब छिटै नहरमा पानी चल्ने बताइएको छ। पानी वितरणका लागि बाहुन डाँगीमा करिब 36 किलोमिटर लामो शाखा नहर पनि निर्माण भइसकेको छ। 2062 सालदेखि सुरु गरिएको सिद्धि खोला सिंचाई योजनाले इलामको जिरमले गाविसबाट नहर खनेर पानी ल्याई झापाको बाहुनडाँगी गाविसको वडा नम्बर 5 बाहेक 2400 हेक्टर भूमिमा सिंचाई सुविधा दिनेछ। यसबाट 1515 घर धुरीका 11,084 भन्दा बढी जनता लाभान्वित हुनेछन्। यो सपना साकार बनाउन सरकारले पनि सहयोग गर्यो। किसान उपभोक्ताले पनि सकेसम्म साथ दिए, प्रयास गरे। योजना सञ्चालनको जिम्मा पाएका कर्मचारी प्राविधिकले पनि भरपूर प्रयास गरेको बताइन्छ।
यहाँको जियोलोजीले गर्दाखेरि चाहिँ अब ठाउँ ठाउँमा यो पहिरो जाने समस्याले गर्दाखेरि ठाउँ ठाउँमा नहरहरू भत्किएको अवस्था छ र त्यसको पनि अहिले निर्माण कार्य अन्तिम अन्तिम चरणमा पुगिसकेको र अबको केही क्षणमै यहाँ पानी सञ्चालन हुने कुरा चाहिँ रहेको छ।
किसानको सक्रिय सहभागिता र सिंचाई विभागको उच्च चासोका कारण सिद्धि खोला सिंचाई योजना सफल भएको सिंचाई विभागका महानिर्देशक राजेन्द्र प्रसाद अधिकारीको भनाइ छ।
नहरहरू पूर्ण रूपमा सञ्चालनमा आएर कृषकहरूले आफ्नो जमिनमा सिँचाइ सुविधा पुर्याउन सकेन भने हामीले हाम्रो सफलताको मापन हुँदैन। मुहानमा भएको पानी हामीले नहरको विभिन्न संरचना मार्फत किसानको भूमिमा पुर्याउनु पर्छ। त्यसमा चाहिँ हामीले सिद्धि खोला सिँचाइ आयोजना जुन चाहिँ किसानहरू बहुत सक्रिय र किसानहरूको मागबाटै आएको र किसानहरू चाहिँ आफ्नो काममा उनीहरूले जिम्मेवारी लागेको आफ्नो काममा चाहिँ निरन्तर लागिरहेको र सिँचाइ विभाग पनि यसमा लागिरहेको हुनाले यसले चाहिँ सफलता पाएको छ। यसले पानी सञ्चालन भएपछि यसले पूर्ण रूपमा आफ्नो सिंचित क्षेत्रभरि पानी उपलब्ध गराउँछ।
जटिल भौगोलिक कारणले गर्दा जनता आफैले मात्र यो नहर सञ्चालन गर्न असम्भव भएकाले सरकार र जनताको संयुक्त प्रयासले खेतमा पानी पुग्न लागेको र यसले किसानलाई खुसी तुल्याएको हो।
साथै लामो समयदेखि प्रश्नको घेरामा रहेको यो योजना पूरा हुन लागेकोमा सरकारी अधिकारी पनि प्रसन्न देखिन्छन्।
पानी चाहिँ हामीले चलाइसकेका छौँ, तर यो भूकम्पले गर्दाखेरि केही संरचनाहरू र पहाडहरूको फ्रेजाइल जोन भएकोले केही भत्केका छन्, ती हामी मर्मत गर्दैछौँ। पानी अब कन्टिन्यू चल्छ। यसमा अब जनताले पाउने जुन अहिलेसम्म पाएनौँ भने जनताको गुनासो थियो पानी पाएनौँ भने त्यो अब सल्भ हुन्छ।
नहरका उपभोक्ता पदाधिकारी पनि बाहुनडाँगीका केही वडा बाहेक अन्य भूभाग हराभरा बनाउने नहर भित्रिन लागेकोमा प्रसन्न देखिन्छन्। उनीहरू सरकारप्रति पनि धन्यवाद व्यक्त गर्दछन्।
हाम्रो सिद्धि खोला सिँचाइलाई चाहिँ हामीले पूर्णता दिन सकेको थिएनौँ। एकपल्ट सिँचाइ चलेर फेरि यो अलिक भेलबाढीले बिग्रेको अवस्थामा अहिले हामीले निर्माणको समय छ। हामी हप्तादेखि 15 दिनभित्रमा, यो 15 दिनभित्रमा सिद्धि खोला सिँचाइ योजनाको पानीहरू चाहिँ झापा जिल्लाको बाहुनडाँगी गाविसको 5 नम्बर वार्ड र 7 नम्बरको आधी भागदेखि बाहेक सम्पूर्ण ठाउँमा सिँचाइ योजना पुर्याउने लक्ष्य राखेका छौँ।
गयो, अब पानी चल्न थाल्यो। अब पहिला पनि चलाएर हेरेको चल्ने नै हो, बिचमा आएको भूकम्पले अलिकति बिगारिदिएको थियो, गएको बाढीले अलिकति बिगार्यो, त्यो कारणले रहेको। अब पानी चल्न थाल्यो, अब चल्छ, मजाले चल्छ, राम्रो सिँचाइको व्यवस्था हुन्छ। म त धेरैचोटि भनिरहेको छु, यसले चाहिँ हाम्रो बाहुनडाँगीवासीको भाग्य भविष्य बनाउँछ। मेहनत गर्नु पर्यो, खेतीमा लाग्ने इच्छा गर्ने मान्छेलाई चाहिँ अब सुपारी भयो, धान मकै भयो, तोरी भयो, गहुँ भयो, तरकारी भयो, यस्ता विभिन्न किसिमका चाहिँ खेती गर्नका लागि चाहिँ यो हाम्रो भाग्य भविष्य खुल्ने नहर हो।
पहिरो र भू जटिलताले गर्दा नहर निर्माणको काम केही ढिलो भए पनि अब पानी आयो भनेर ढुक्क भएका छन्।
समस्या त केही पनि छैनन्। अब हामीलाई योजनाबाट पनि सहयोग भएकै छ। प्राविधिक साथीहरू पनि आएर उयो भइसक्यो। यो समस्या केही पनि छैन। अलिकति समस्या चाहिँ के भने असोजमा भेलबाढी आइदियो। असोजमा भेलबाढी आइसके पछाडि त्यसलाई कार्यक्रम मिलाउँदै गर्दाखेरि अलि यो समयसम्म आइपुगेको।
गत वर्ष 3 महिना मात्र चलेको नहर अब निरन्तर चल्ने भो भनेर किसान उत्साहित देखिन्छन्।
यहाँ अब अलिक थोरै सिँचाइ गर्नको लागि पनि हामीलाई फाइदै छ। अब सिँचाइ गर्न मात्र नभएर यसो गाईबस्तुलाई कोही बेला यसो खुवाउने, अनि अब अलिकति त्यस्तै हो सिँचाइको लागि नै, विशेष गरेर चाहिँ यहाँ अब सिँचाइको लागि भनेर नै उयो गरेको छ।
एकदम ठाउँ हाम्रो यो, त्यही भएर यो नहरमा पानी कन्टिन्यू चलेदेखि हामीलाई त धेरै सुविधा हुन्छ।
नहरमा पानी निरन्तर चल्ने भएकाले नगदे बाली गर्ने झापाका किसान यसबाट समृद्ध हुन सक्ने कार्यालय प्रमुखको अपेक्षा छ।
त्यो क्षेत्र भनेको सबै खेती किसान भन्दा पनि नगदे बालीमा बढी फोकस भएको क्षेत्र हो। यसले गर्दाखेरि कन्टिन्यू पानी चलिराख्ने भएकोले, सिद्धिको पानी कन्टिन्यू चलिरहने भएकोले उहाँहरूले धेरै राम्रो उत्पादन गर्न सक्नुहुन्छ।
सिंचाई नीति जल उपभोक्ता मुखी रहेको र उपभोक्ता समिति मार्फत नहर निर्माणको काम भई सफलता प्राप्त भएको महानिर्देशक अधिकारीको भनाइ छ। उहाँले यस्ता उदाहरणहरू देशैभर रहेको पनि जानकारी दिनुभएको छ।
अब सिँचाइ ऐन, नीति, नियमावली यी सबै चाहिँ उपभोक्ता समिति केन्द्रित, जल उपभोक्ता समिति केन्द्रित नै छ। उनीहरूलाई केन्द्रमा राखेर सबै आयोजनाहरू चाहिँ सुरुको स्थितिदेखि, प्रारम्भिक चरणदेखि लिएर योजना गर्नेदेखि लिएर निर्माणका विभिन्न पक्षदेखि लिएर मर्मत सम्भारसम्म पनि उपभोक्ता समितिलाई केन्द्र बनाइएको हुन्छ। यदि उपभोक्ता समिति केन्द्रमा भएर उनीहरूको जनसहभागिता नजुट्ने हो भने आयोजना कुनै पनि हालतमा टिको र दीर्घायु हुन सक्दैन भन्ने मान्यता छ र यो नै देखिरहेको छ। प्रत्येक सिँचाइ आयोजनामा आफ्नो किसिमको जल उपभोक्ता समिति हुन्छ। जल उपभोक्ता समितिले कार्यालयलाई प्रत्येक तह र तब्कामा प्रत्येक चरणमा चाहिँ उनीहरूले आफ्नो चाहिँ जनसहभागिता जुटाउने, रेखदेख गर्ने, मर्मत सम्भार गर्ने, पानी सञ्चालन, पानी व्यवस्थापनमा सबै किसिमको भूमिका उपभोक्ता समितिले निभाएकै छन्। त्यो गर्ने काम पनि हामीले संस्थागत रूपमा उहाँहरूलाई चाहिँ तालिम प्राप्त प्रदान गर्छौँ र संस्थागत उपभोक्ता समितिको संस्थागत विकासमा पनि हामीले लगानी पनि गरेका छौँ र यसमा हामीले सफलता पनि पाएका छौँ। त्यसका उदाहरण चाहिँ विभिन्न ठुल्ठुला सिँचाइ योजनाहरू कृषकबाट धेरै सहभागिता भएर चाहिँ व्यवस्थित भएकै उदाहरणहरू छन्।
पानीको सुविधा पाएपछि पानी पोत वा सिंचाई सेवा शुल्क तिर्न किसान तयारै रहेको उपभोक्ता पदाधिकारीको प्रतिक्रिया छ।
पानी पोत तिर्छ। मान्छेलाई आवश्यकता हो, आवश्यकता पूर्ति भएपछि तिर्नलाई मान्छे हिचकिचाउँदैन, पैसा तिर्छ।
सिंचाई सेवा शुल्क समय सापेक्ष बनाउन आवश्यक रहेको भन्दै महानिर्देशक अधिकारीले यसबाट सिंचाई सुविधाको भरपूर उपयोग गर्नुपर्ने बताउनुहुन्छ।
सिंचाई सेवा शुल्क भन्ने नियमावलीमा लागू गरेका छौँ। अब सिंचाई सेवा शुल्क तिर्नलाई किसानहरू उत्सुक पनि देखिन्छन्, किनभने कतिपय सिंचाई योजनामा केही हदसम्म त सिंचाई शुल्क उठेको छ। अब सिंचाई शुल्कलाई चाहिँ समय सापेक्षिक ढङ्गले मर्मत सम्भारकै तुलनामा त्यसले चाहिँ सहयोग पुर्याउँछ भन्नेमा चाहिँ मर्मत सम्भार शुल्क निश्चय पनि हामीलाई योजनामा चाहिँ अलि माथिल्लो लेभलकै लाग्छ। जस्तो चाहिँ सुनसरी मोरङका सिंचाई योजना भन्नुहोस्, त्यसमा चाहिँ मर्मत सम्भार खर्च र उपभोक्ताबाट सिंचाई सेवा शुल्क उठेको खर्चले त्यसलाई चाहिँ मिल्न बराबरी हुन सक्ने स्थिति छैन। त्यसकारण सिंचाई सेवा शुल्कलाई पनि समय सापेक्षिक अनुरूपमा चाहिँ परिमार्जन गर्दै लैजानु पर्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ एउटा समिति पनि छ, त्यो समितिले चाहिँ त्यसको बाली, त्यसको उत्पादन हेरेर सिंचाई सेवा शुल्क बढाउनु पर्ने स्थिति पनि छ। त्यो समय सापेक्षिक रूपले अगाडि बढ्छ पनि होला, बढाउनु पनि पर्छ। त्यसको साथसाथै त्यसमा नपुग भए रकम चाहिँ नेपाल सरकारले चाहिँ प्रदान गर्छ। त्यही किसिमले चाहिँ अगाडि बढिरहेछ। अब यस्तो बेला आउँछ कि उनीहरूले किसानहरूले बढी से बढी चाहिँ नगदे बालीहरू लगाएर बढी से बढी पानीको उपयोग गरेर चाहिँ बजारमुखी चाहिँ आफ्नो व्यवसाय गरेको खण्डमा स्वाभाविक रूपमा सिंचाई सेवा शुल्क पनि बढ्दै जान्छ र नेपाल सरकारको आर्थिक दायित्व पनि बिस्तारै घट्दै जान्छ। त्यो समन्वय आउनलाई चाहिँ केही समय लाग्छ। अब कुनै कुनै सिंचाई योजनामा चाहिँ निश्चय पनि आइ नै रहेछ। नेपाल सरकारले मर्मत सम्भारलाई लगानी गरेको छ नि त, किसानले स्वयं आफूले नै त्यसलाई चाहिँ टिकाउ गरेको स्थिति छ भने ठुल्ठुला सिंचाई योजनामा चाहिँ यो अलिकति कमी रूपमा भएको छ। हुनसक्छ संस्थागत रूपमा अझ उनीहरू दह्रो हुँदै गएको खण्डमा यो चाहिँ निश्चय पनि चाहिँ सिंचाई सेवा शुल्क बढ्ने स्थिति चाहिँ आउँछ।
नहर उपभोक्ता समितिका अध्यक्ष हरिचरण चम्लागाईले योजनालाई राज्यले गुण लगाएको बताउनुहुन्छ।
हामीले धेरैवटा योजनाहरूको अवलोकन गर्न जरुरी छ। त्यसमा रहेका यस्ता विकटिला योजनाहरू जहाँ छन्, यो अलिकति चाहिँ भौगोलिक विकटताको कारणले गर्दा पनि यो नहर अप्ठ्यारो छ र हामीले धेरै अनुभव प्राप्त गर्न जरुरी छ। त्यसका लागि पनि राज्यले सोच तयार गरिदिनुपर्छ भन्ने हाम्रो कुरा हो। हामी सक्षम भइसकिसके पछाडि हामीलाई केही समय लाग्ला त्यसलाई व्यवस्थित चलाउनका लागि।
साथै उपभोक्ताले पनि रकम दिएर योजनालाई सहयोग गरेका छन्, विश्वास गरेका छन् भन्ने उहाँको धारणा छ।
सबै किसानहरूसँग चाहिँ आह्वान गर्यौँ र केही किसानहरू बाँकी हुनुहुन्छ समाजमा, त्यस्ता खालका चाहिँ व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ अब केही केही कुराहरूमा असहयोग नेगेटिभ सेन्स पनि भएका हुनुहुन्छ। तर चाहिँ 90% किसानहरूले हामीलाई 500 रुपियाँ प्रति बिघाको दरले चाहिँ रकम जम्मा गर्नुभएको छ। त्यो रकम हामीले चाहिँ ब्याङ्क डिपोजिट, फिक्स डिपोजिट गरेका छौँ। त्यसैको आधारमा हामीले सङ्घ संस्थाहरूलाई विभिन्न गतिविधिहरू चाहिँ गरेका छौँ।
यो योजना नेपाली सिप र विधिले पहरा फोरेर पानी ल्याउने आफ्नै प्रविधि नयाँ उपायले सम्पन्न गरिएको हो। यो काम देशकै लागि नमुना र गरे जे पनि सफल हुँदो रहेछ भन्ने उदाहरण बनेको बताइन्छ। यता महानिर्देशक अधिकारी नयाँ सिंचाई ऐन ल्याएर सिंचाई व्यवस्थित र दिगो संरचनायुक्त बनाउने सोच रहेको बताउनुहुन्छ।
सिंचाई आयोजनाको दिगोपनलाई कसरी दिगोपन गर्न सकिन्छ भन्ने विचार गरेर हामीले सिंचाई ऐन नयाँ पनि अब निकट भविष्यमा आउनेवाला छन्। अब त्यसको विशेषता चाहिँ दुई तरिकाले हामीले सोचेका छौँ। एउटा चाहिँ सहकारीको कन्सेप्टबाट उपभोक्ता समिति जाने, सहकारी बनिसकेपछि उसले विभिन्न विभिन्न किसिमका सहकारीका कामहरू पनि गर्न सक्ने, जसले गर्दाखेरि सिँचाइको मर्मत सम्भारमा उसले आर्थिक उपार्जन पनि गर्न सक्ने, त्यो चाहिँ लगानी पनि गर्न सक्ने स्थिति एउटा। अर्को चाहिँ हामीले कोषै खडा गर्ने, सिँचाइ विकास कोष फन्ड खडा गर्ने। फन्डमा चाहिँ अब हामीले के गरेका छौँ भने ठुल्ठुलो सिँचाइ योजना जस्तो भेरी बबई डाइभर्सनबाट हामीलाई विद्युत आउँछ, सिँचाइको साथसाथै विद्युत आउँछ। त्यो विद्युत चाहिँ हामीले विद्युत प्राधिकरणलाई चाहिँ सर्टन कुनै मूल्य लिएर बिक्री गर्छौँ र त्यसको केही पार्टको चाहिँ हामी सिँचाइ कोषमा फेरि जम्मा हुन्छ। त्यस्तै गरेर रानीजमरा सिँचाइ कुलेरिया सिँचाइ योजनामा पनि विद्युत निकाल्ने एउटा कम्पोनेन्ट छ। त्यो नहरमै चाहिँ एउटा ड्रप ठाउँ फेला पारेर हामी चाहिँ 4-5 मेगावाटको विद्युत त्यहाँ पनि निकाल्छौँ। त्यसबाट पनि हामीलाई आय आर्जन हुन्छ, त्यो पनि सिँचाइ विकास कोषमा जान्छ र त्यो चाहिँ बिस्तारै हामी मर्मत सम्भार जुन ठुल्ठुलो योजनामा जुन चाहिँ किसानको क्षमताभन्दा अलिकति बाहिर जाने छन्, मूल नहरहरू ठुल्ठुलो छन् भने त्यस्तोमा मर्मत सम्भार गर्नलाई चाहिँ त्यो फन्ड लगाउनेमा हाम्रो चाहिँ दीर्घकालीन सोच चाहिँ रहेको छ।
सिंचाई नीतिको केन्द्रमा किसान रहेको भन्दै महानिर्देशक अधिकारीले किसान उपभोक्तामा नै स्थायी स्वामित्व रहने हुँदा उनीहरूकै माया, ममता र सक्रियताले सिंचाई संरचनाहरू दिगो हुने बताउनुहुन्छ।
हामी प्राविधिक कर्मचारीहरू भने नहर सञ्चालन गर्ने छोड्ने जाने जस्ता किसिमका हुनसक्छ आयोजना सम्पन्न गरेपछि, तर त्यहाँका उपभोक्ता भने त एउटा संस्थागत रूपमा एउटा जेनेरेसन टु अर्को जेनेरेसन पुस्तौँ पुस्तौ जाने चाहिँ हुन्छन्। त्यसकारण उनीहरू नै त्यसका लागि चाहिँ स्वामित्व भएका, त्यो सिँचाइ कुलोको धनी स्वामित्व ओनरसिप भएका चाहिँ ती उपभोक्ता संस्था र त्यहाँका कृषकहरू नै हुन्। निश्चय नै त्यो कुलोको सफलताका लागि, सञ्चालनको लागि, त्यहाँको सामाजिक तथा आर्थिक विकासको लागि त्यसको पूर्ण जिम्मेवारी त अफिसहरू बाहिरी तरिकाले हुन्छन् भने त्यहाँका स्थानीय उपभोक्ताहरू पूर्ण रूपले उनीहरूकै हातमा हुने हुनाले त्यसको स्वामित्व पूर्ण रूपमा किसानहरूमा जान्छन्। म निश्चय पनि यी सबै किसान जलउपभोक्ता समूहहरू जुन चाहिँ अहोरात्र कुटो र कोदालो लिएर चाहिँ त्यो कुलो सञ्चालन कसरी होस्, कसको जमिनमा कति पानी पुर्याउने, त्यसका विवादहरू शान्तिना विवादहरू सल्झाउने र शान्तिना मर्म समारोहहरू जुन गरेर चाहिँ दिनरात खटेर हिँड्नु भएको छ, ती समस्त सिँचाइका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो किसिमको जुन चाहना, जुन सिँचाइ कुलो होस्, दिगो होस्, सञ्चालन भइरहोस्, पुस्ता नै पुस्ता गइरहोस् भन्ने जुन भाव, उच्च भावनाले प्रेरित हुनुहुन्छ, त्यसको लागि म सधैँ कदर गर्न चाहन्छु।
यही अवधारणा अनुसार अहिले सिद्धि खोला सिंचाई योजनामा युवाको सक्रिय सहभागिता सहितको नयाँ उपभोक्ता समिति बनेको छ।
शाखा नहर अहिले पानी कन्टिन्युली नचलेकोले शाखामा के प्रब्लम छ भन्ने कुराहरू अहिले यकिन गर्न गाह्रो छ। तर शाखा नहर हामीले बनाइसकेका छौँ। पानी लगाइसकेपछि जनताहरू आफै एक्टिभ भएर ती शाखा नहरहरू व्यवस्थित गर्नुहुन्छ। उहाँहरूले कमिटमेन्ट गरिसक्नु भएको छ। अहिले एक्टिभ समिति आएको छ, युवाहरूको समिति आएको छ। उहाँहरूले यसलाई चाहिँ बढी नै फोकस भएर लागिराख्नु भएको छ। उहाँहरू सपोर्ट गर्नुहुन्छ।
यसले पनि किसान र परियोजना सम्बद्ध सबैमा उत्साह आएको पाइन्छ। यसमा सबै पक्षको साथ, सहयोग र सरसल्लाह पाउने आशाका साथ समितिले काम गरेको बताइन्छ। पञ्चायतकालदेखि सिद्धि खोलाको पानी झापा ल्याउने सपना अब पूरा हुनै लागेकोमा स्थानीय महिला पनि रमाएको पाइन्छ।
खालि सिद्धिनहर सिद्धिनहर भनिरहन्थ्यौँ कति यो अगाडि पञ्चायत कालदेखिको खालि सिद्धिनहर 5 वर्ष योजना भनौँ के भनौँ हो।
पुरा आशा लागेको छ। अब सक्छ चाहिँ कहाँसम्म हुन्छ, गरिरहनु भएको छ गर्न चाहिँ।
अब बाहुन डाँगीमा पानी चलेपछि यो रमाइलो अझ बढ्नेछ। यो कलकल बगेको पानी घर घरमा समृद्धिको स्रोत हुनेछ।
अब आउनलाई तयारीमै छ भनौँ न।
पहिले त धेरै अवस्था चल्छ भन्ने धेरै मान्छेलाई थिएन, 100का 30 जनालाई पनि चल्छ भन्ने आशा थिएन। अहिले त लगभग 90%लाई चाहिँ चल्छ भन्ने पुरा विश्वास छ।
बनिएपछि नै आउँछ भन्ने आशा छ।
नहर त बन्यो, अब नहरमा नित्य निरन्तर पानी चल्नु पर्यो। बाह्रै मास पानीको पहुँच हुनु पर्यो। नहर खनेको भूभाग चुरेको संवेदनशील क्षेत्रमा पर्छ। वर्षामा पहिरो जाला, पानी रोकिएला, रोपेको बाली सुक्ला। नहर त चल्यो तर हेराहेर पो बनायो भन्ने अवस्था आउला। त्यसका लागि समयमै आवश्यक तयारी गर्नुपर्छ, पूर्व सावधानी अपनाउनु पर्छ, सम्बन्धित सरकारी निकायबाट सहयोग जुटाउनु पर्छ। चुरे संरक्षणको नाममा पैसा बगेको छ भन्ने सुनिन्छ। त्यसले यहाँ कुलो चलाउन पनि साथ दिनु पर्यो। खोला खहरे बनेर चुरेको जमिन काट्ने पानीलाई आर्जनको आधार बनाउने कामलाई आड दिनु पर्यो। यसरी नै वनले पनि साथ दियोस्, भू संरक्षणले पनि हात मिलाओस्, कृषिले पनि लगानी गरोस्, सडकले पनि सद्भाव देखाओस्। सिद्धि खोलाको पानी कृषि क्षेत्रमा ल्याउने कामले सिद्धि पाए झैं यही आपसी सहयोग र समन्वयले सबै योजना सिद्ध हुने हो। सरकारी सबै निकायको सहयोगले नै देशोन्नति हुने हो। बनेका संरचनाहरू दिगो रहने हो। देश विकासको दृष्टान्त बन्ने हो। यो दृष्टान्त सर्वत्र देखियोस्, देशैभर फैलियोस्।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।